आमालाई पठाइदिनुपर्छ। बाउ यसरी नानी के अरे सुत्केरी जस्तो ए स्याहारिरहेको छ आमा भनेर। बाउ ल हेर बसास काले बुढा यहाँ आएर गरोस् त भन्छ। बक्सिङले त खतरा बनाएर फुपूलाई गाउँ पठाउनु पर्ने। हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। फेरि पनि सुँगुर कराएको सुन्नुहोस्, मेरो काम जारी छ। फेरि पनि म फर्मतिर आइसकेको छु। यहाँ मेरो जागिर दिमाग खान्छ सुँगुरले, मभन्दा साह्रो सुँगुर कराउँदैछ गाइस। आजको भिडियो के कस्तो रहनेछ प्लिज स्किप नगरी हेरिदिनु होला। मेरो क्यामराम्यान हुनुहुन्छ यता ब्याक साइडमा, यत्रो यत्रो आँखा पल्टाउँदै हेर्दैछ अनि हाँस्दै पनि छ, इच्च दाँत देखाएर। अनुहारतिर के भयो भने त?
के भएको छैन, केही भएको छैन।
के रुइछ हौ?
के गरौँ न हौ, छ्या।
भाउजू यसको अनुहार त सुन्निएको जस्तो रुखो जस्तै छ त।
के?
यसको केटीले धोका दियो कि के हो?
काम गर्ने
त्यस्तै लाग्दैछ हौ।
होइन भाइ चाहिँ।
कुखुरालाई चारो पनि यहाँ रेडी हुँदैछ, भाउजूले दिँदै हुनुहुन्छ। म सुँगुरलाई चारो रेडी गर्दैछु साथी हो। म चाहिँ यहाँ काम गरेको लगभग 2 हप्ता जति भइसक्यो फार्ममा। लगभग म पर्फेक्ट भइसकेँ भन्दा नि पुरै पर्फेक्ट भइसकेँ। आमामामा हौ, गु त कम्ता त छैन है। मैले त कालो देख्छ, गु कम्ता छैन।
अनि म के गर्नु?
मन्थली स्यालेरीमा बसेको मान्छे। यहाँ आज भाउजूले मलाई हेल्प गर्दै हुनुहुन्छ।
पल्लो चाहिँ सफा गर्नु होला।
पल्लो चाहिँ सफा गर्नु है।
होला नि मैले पस्छु।
ओ पल्लो कराएर मर्नै आँटिसक्यो। यसलाई झ्यापझ्याप उगाएर दिनु नि।
म त त्यसले अप्ठ्यारो लाग्छ हौ।
म त उगाएर गम कि गमाइहाल्छु।
सरिन्छ हातले बरु।
अनि यहाँको मल त ओसार्नै ओसार्नु भइसक्यो।
हिजो हामीले सबै बाबाले यो बढेको देख्नुभएछ नि, तर म त खासै बढेको देख्न पल्लोहरू त जाडोले होला क्या।
त्यो उयो त्यो पल्लो ठुल्ठुलो देखेर त्यस्तो लागेको होला नि।
होइन, छिटो बढ्यो क्या पल्लो।
यो कालो पो देख्दो रहेछ त लाइट बिना लाउँदा त भिडियो त। लाइट लाउँदा चाहिँ अलिक जुम गरेर मात्रै हुन्छ। फेरि चारो भइसक्यो, अब झोल, अब चारो लगाइसक्यो, अब झोल लाउने पालि आयो। झोल यता भाउजूले रेडी गर्दै हुनुहुन्छ, तर अँधेरोमा भिडियो गरेको हुनाले राम्रो आएन। भाउजूको नि आँखा पो टल्किँदैछ त।
आँखा भनेको आँखा हो नि सबैको। आँखा भनेको
यता फर्केर आउँदा त टिर्लिक्कै पो देख्यो, त्यहाँ टाढोमा देखिएन, टाढोमा देख्दै छैन।
हो, आँखा टट्टाइरहेको छ भने दिनभरिको थकान।
यता आउँदा यस्तो गर्दाखेरि त पिर्लिक्कै भयो क्या। आया हो।
तर फोटो भिडियोहरूमा राति कस्तो टल्किन्छ त फ्ल्यास लगाएर।
फ्ल्यास नलाइकन भिडियो न अँधेरो न अँधेरो आउँदैछ, के गर्नु त।
हजुर।
यहाँ भाउजूले फ्ल्यास नलाएको यसमा चाहिँ, तर 1बाट गरेको 0.5बाट त अँधेरो न अँधेरो आउँदैछ रातिदेखि नै।
हजुर छोरी, छोरी नगर्नुहोस् न।
के भन्दैछ कालुले?
मेरो चप्पल लगाएको अरे। पायल कता गयो? पायल दादा खै छोरी, होमवर्क छ छैन?
ल आजको काम भाउजूले पुरै गर्नुभयो।
होमवर्क छ छैन?
मैले चाहिँ यसो क्यामेरा मात्रै पक् चारो मात्रै मैले रेडी गर्दै भाउजूले सबै काम गर्नुभयो।
होमवर्क गर्दै गर्नु जानुहोस् छोरी, दुईजना होमवर्क गर्दै गर्नुहोस् त। होमवर्क गर्दै गर।
रात पनि परिगएको हुनाले यताको चाहिँ हामीले गु पनि सोरिएन। त्यहाँ पनि झोल लाउनुहुन्छ?
अँ बहिनी।
अम्बो यस्तो खाएपछि अनि यिनीहरू मोटाउँदैन त। वा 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 वा, देख्नुहोस् सुँगुर कत्रो कत्रो भइसक्यो। ओइ खाँदैछ, तै छोडा मै छोड, तल र माथि उ गर्दै खाँदैछ। चारो चाहिँ बाउजूले दिनुभयो। अनि यहाँ चाहिँ यता चारो पकाउने ठाउँ, झार रक्सी पकाउने ठाउँ हो यो, स्टोर जस्तै हो यो होइन। हेर्दा चाहिँ यस्तो कालो कालो छ, यता कालो यता कालो। आगो फुक्छौँ नि त। अनि यहाँ चाहिँ आगो फुकेर बाबालाई टाउकोमा तेल लाएर सेकाइदिनु पर्ने छ, नानी जस्तो बनाउनु पर्ने छ। गाई चोरू
जस्तो बाँसको यो चाहिँ यत्रो खाले बाँसको पर मिजलको काइला माइलाको घरको।
सानो होला। आइपुग्यो
ए के कान्छीनामै आइपुगेको।
कान्छी हो।
यो कालोमा खाएछ लामखुट्टेले
लामखुट्टेले खाएको पनि थाहा पाउँदैन।
खाइहाल्दो रहेछ, अहिले पो चिलाउँदैछ। कालो मच्चामा के आगो अब त पहिला सम्झिने रहेछ, उ गर्दाखेरि थियो, अहिले त दाउरा अहिले चाहिँ कडा कडा दाउरा।
आफू गयो होइन तल। के
एक दिन मैले यहाँ मासु पकाएको फट्टै
यहाँ त प्ले हुँदैछ एकछिन,
भइरहेको त्यसै हुन्छ।
हेर न हेर, त्यो आफै अफ हुन्छ क्या। निकल न हौ, कस्तो खालको केटा छस् त के।
हजुर
सिकन बिहा बिहा पारेर एक तेरो दिमाग खराब गर्छ है केटाले। के
अब यो तालुमै मान्छे त्यहाँबाट वरपर त सरिजान्छ तेलको जात, लुगै सिरानी बिग्रिला जस्तो छ। साह्रै थुप्रो नलाउनु।
यति लगाउँ होइन। अनि नुहाउने दिन चाहिँ कहिले नुहाउने त्यतिखेर चाहिँ कि आफै लाउनु कि बोलाउनु मलाई लाउनु। यस्तो मजाले लाएर चाहिँ कर कर कर
फेरि तेलै लाएर
नुहाउने दिन
अनि जला त त्यो पाराले त
हामी यसो गरेर यसो गरेर कोर्नुपर्छ सबै होइन। अनि सट्टै नुहाउनुपर्छ स्याम्पू लाएर।
कालो आउँछ।
जिरो यसमा गर्दा त्यो ठुलो न ठुलो आउँछ। के चाहिँ गर्नु मैले, अँधेरो न अँधेरो। के खाएको? खा खा लु
यो आगोमा तताउनु पर्छ हौ।
उता त ढ्याप्पै पारेर अल्छी गर्छ है।
यो अन्नका लागि दुईटा खानु।
ए खाँदैन, म खान्छु।
Thank you thank you Sayan baby. लु घोप्टो त कस्तो खोकी हो त जहिले। अब खोक्नु छोड्यो? खोक्छ।
लिक हुन्छ घरिघरि
इहिहिही।
अब तन्नेरी भएर तन्दुरुस्त भएर गाउँ जाने।
तोरो भाउन्ने मारे
अब फेरि त्यतिखेर भन्ने होला, माइलाले भन्दै थियो।
कति भनिसकेको थिएँ।
अब फेरि त्यता गएर फेरि बिरामी हुनु, लुगा दह्रो नलाउनु, दौरा सुरुवाल मात्रै भएर जानु,
आन्टी यो सुट सिलाएको कति दिन्छ हौ?
महँगो लिन्छ नि। किन सिलाउनु पर्ने दौरा सुरुवालको?
के
होइन फेब्रुअरीतिर लगाउनलाई नि।
हो नि, तैँले ऊ पनि सिलाएको छस् त हौ होइन?
के हो
यति त स्कुलको नि, यति त रेडिमेड किन्न केटा, त्यो सिलाउनु भन्दा त रेडिमेड किन्नु भइहाल्छ त, सस्तो पर्छ क्या।
त्यो स्कुलको कोट हो? अनि
दौरा सुरुवाल
उयसमा भइहाल्छ त।
कोटहरू हौ,
ए कोट त
सिलाउँदा त धेरै
coat pant, coat pant,
सिलाउँदा
दौरा सुरुवाल कि कोट प्यान्ट चाहिँ सिलाउने हौ?
coat pant
coat pant त स्कुलको हुँदैन।
फेब्रुअरीमा त्यो लगाएर जानु?
दौरा सुरुवाल किन्न नि,
किन्दिनँ दौरा सुरुवाल।
के हुन्छ
2500 जस्तो लिन्छ त्यसलाई।
दौरा सुरुवालको? कोट प्यान्टको त थुप्रो लिन्छ भाइ केटा,
कोट पेन्ट
कोट प्यान्टको त दह्रो लिन्छ। स्कुलको भने सस्तो हुन्छ, अलिक सस्तो स्कुललाई चाहिँ गराइदिनु। मेरो पनि टाउको दुखिरहेछ हौ दिनभरि।
कोट
2500 3000 लिन्छ कोटको।
कोट सिलायो अनि पेन त्यो फर्मल पेन र फर्मल सर्ट किनेर लाउँदा हुन्छ त होइन?
मेरो चाहिँ मेरो त 4000 लियो कोटको।
कोटको होइन त, कोट पेन्ट गरेर त 10,000 एकचोटि मैले 10,000 तिरेँ।
तर कोट पनि निकै राम्रो सिकेको नि। हाम्रो कान्छाको त्यस्तो सिलाइ राम्रो भए त गाउँतिर लगेर बेचिदिने थिएँ बिचरा। बिचरा सिलाइ नै नराम्रो।
बेच्छ अलिअलि कराउँछ हाम्रो बाउ।
एउटा त्यो लखनऊमा सिएको 4000मा मैले चन्द्रलाई बेचेँ त माथि लगेर
खुब राम्रो गरेछ
बिक्री गयो। कराउँदै थिएँ, आइरनले सोधाइदिएको थिएँ, डमालो सानो भएर पौडी निकालेर पुगै सानो पार्यो।
त भाइको खानेकुरा।
खाँदैन हौ त्यसले, एउटा लगिदिनु मोटु पातलुवाला।
नगर न हौ, त कस्तो के केटाकेटी जस्तो गर्छस् यार।
खानेकुरामा के को केटाकेटी हौ?
कतिमा वानमा हो? आमालाई पठाइदिनुपर्छ। बाउ यसरी नानी के अरे सुत्केरी जस्तो ए स्याहारिरहेको छ आमा भनेर। बाउ ल हेर बसास काले बुढा यहाँ आएर गरोस् त भन्छ। बक्सिङले त त कराएर अनि आमालाई अनि बक्सिङले ढुकढुक गाउँछु भन्दै थियो अस्ति।
ज्वरो आउँथ्यो नि त पुरा, ज्वरो आउँदा आउँदै गएको यहाँबाट।
नहाल है त्यहाँ,
अन्त फेरि
नहाल।
सायन खोपालाई स्याहार यहाँ आइज, खोपालाई टाउको सेकी सेकी गर्दै अनमोल दादा उहाँ गएर पुरा उ गरिरहेको होला,
अनमोल घरमा होला।
टिभी हेर्दैछ क्या,
टिभी हेर्दै होला नि ट्युसनबाट गएर।
ए
अनि त्यही भएर त्यसले खाँदैन, म खान्छु एउटा भनेको।
टिभी पनि हो।
कोही बेला बनिन्छ कोही बेला बनिँदैन। यो केटाले के भन्छ मलाई,
त्यसले एउटा खान्छ, म एउटा खान्छु भनेको नि।
तातो भयो टाउको, अलिक सेक्नु भयो?
गइकन टोपी घर लाप्पा लगाइदिनु फोका।
सुत्ने बेलामा गरेको हुन्छ। अब म हिँडिजाने उमेर भयो। हप्ता दिन जति चाहिँ सेकै गएर भन्छ। बुढे अस्तिबाट भन्दै थियो, आज अस्ति बिरामी भएर त्यस्तो।
ए
फोबालाई अब तैँले सेक्छस् अब, बुझिस्? आगो फुकेर टक्कसँगले खतरा बनाएर फोबालाई गाउँ पठाउनु पर्ने। ममालाई डिस्टर्ब नहुने गरी राति सुत्दा नगरिकन अरे।
अस्ति त्यतिको कपाल पनि दुख्ने, ज्वरो आइरहने।
नुहाउने दिन चाहिँ मलाई बोलाउनु है, म नुहाउने दिन चाहिँ सबै कपालको म सबै निकालिदिन्छु जरा जरा।
कपाल पाल्नु पनि राम्रो, नपाल्नु पनि नराम्रो।
टोपी लगाइहाल्नु झ्याप्पै। साथीहरू म चाहिँ आएर हात खुट्टा धोएर अनुहारहरू पनि पुरा चिसो देख्नु भएको होला, अनुहार सनुहार धोएर सुत्न लागेको। अनि म चाहिँ खै सुँगुरलाई चारो यताउता गर्न गएको थिएँ। अनि बुवा पनि अस्ति बिरामी भएर हस्पिटलबाट ल्याएको होइन, तर ठिक त भइसक्नु भएको छ, त्यही पनि खोकीहरू अलिअलि लागिरहेछ नि त, त्यही भएर आगो फुकेर तेल तताएर टाउको सेकिदिइराखेँ। अनि खाना तलै खाएँ अनि आएको। अनि अब चाहिँ मेरो भिडियोको बिट मार्दै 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 जानुपर्ने हुन्छ। सो साथीहरू आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, मन पर्यो भने लाइक सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, बाई बाई।